हेलो सेवारे नमस्ते, म हुँ राजकुमार हेङ्यालिगु। हजुरहरू सबैलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ। आज भने धेरै दिन पश्चात मेरो छुट्टी भएको कारणले गर्दाखेरि केही स्पेसल खानेकुराहरू पकाएर खान गइरहेको छु।
Yeah!
प्रायः जसो होटलमै खाने गरिन्छ, तर आज चाहिँ मैले के सोचेँ भने बल्ल छुट्टी भएको उपलक्ष्यमा चाहिँ आफै पकाएर खुवाउन भन्ने एउटा मनसायले गर्दाखेरि आज चाहिँ यहाँ हेर्नुहोस् त, कुखुरा पकाएर खान आँटेको छु। कुखुरा यो चाहिँ 1 किलोको कुखुरा, राइट, पानी कता छ यहाँ हेर्नुहोस्, यो 1 किलोको कुखुरा। यो भनेको फ्रोजन चिकन हो। यो कहिले मारेको हो कहिले के हो, प्याकिङ डेट हेर्दाखेरि चाहिँ गएको साल रहेछ, लगभग 6-7 महिना भइसकेको रहेछ। परदेशमा विदेशमा यसरी यस्तो कहिलेको कहिलेको फ्रोजनहरू खानुपर्छ। हाम्रो नेपालमा त फ्रेस खाइन्छ, तर यहाँ त्यस्तो हुँदैन। यहाँ भनेको एकदम फ्रिजवालाहरू मात्र खानु पाइन्छ। फ्रिजवाला भनेको यो भनेको कहिलेको कहिलेको भनेको यस्तोहरू खाएर पैसा कमाउनु पर्छ गाइज। आज चाहिँ म यहाँ चिकन कसरी बनाउँछु हजुरहरूलाई जम्मै आइस नै आइस कहिलेको कहिलेको यस्तोहरू खानुपर्छ। अनि पाउनु दिन्छ त। अनि यस्तो हाम्रो नेपालको यस्तो एकदम ताजा ताजा खानु पाउँदा त दामी हुन्छ त। यहाँ त छैन। यहाँ चाहिँ के गर्नु, हाम्रो नेपालमा त छाला पनि खाइन्छ नि त होइन, र यहाँ चाहिँ छाला उतार्नुपर्छ। यसरी उतारेर छाला चाहिँ फ्याँक्नुपर्छ है। यो छालाले गर्दाखेरि विभिन्न रोग व्याधिहरू निम्त्याउँछ भन्ने कुरा हुन्छ। ठ ठ ठ ठसँगले अब ओइल भनेपछि ओलिभ ओइल खाइने गरिन्छ। ओलिभ ओइल भनेको स्वास्थ्यको लागि राम्रो अरे क्या, स्वास्थ्यको लागि राम्रो। गाइस, यो भनेको खाली बोतल पानी खाएर यो खाली बोतल अब यो फ्याँक्नु पर्ने। र मेरो चाहिँ के छ भने खाली बोतल त्यतिकै नफ्याँकौँ, यहाँ पानी खाइयो, अब यसलाई इस्तेमाल गरेर मात्रै भनौँ, युज गरेर मात्रै यो बोतल फ्याँक्नुपर्छ भन्ने मेरो मान्यता। त्यही भएर म कुनै पनि बोतलले फ्याँक्दिनँ। यसलाई यसो गरेर, यसलाई यसो गरेर स्वात्त यसलाई चाहिँ यसरी काटेर निकालेर, काटेर निकालेर दुलो भयो नि त, दुलो भएर ठ्याक्कै यहाँ लगाएर अब म तपाईँको किचनको आइटमहरू जम्मै यसरी लगायो, यसरी लगाएर यहाँनिर फुल्क्यायो। यो अघिको कुखुराको थैली यसरी लगायो चट्टसँग। ल अब के
झुम्का